कता हो?
म यता छु।
ए, त्यति मोटो मान्छे पनि त्यति चिच्याउँदा नफुट्ने कहिले। आयो बाबा, हे मेरो माया भएको ठाउँमा ए भैँसी पाल्नै पर्दैन त्यो गाउँमा। ताली बजाएर मरो भाँचिने आज। आहै भन भन भाइ हो।
दिउँसी रे।
भाइ भनेको त किन केटी बोलेको? आहै भन भन भाइ हो। कोरियाहरू जेमपञ्चक लाएर यमपञ्चक दिएर गयो हो। बाबुले दाँत घोटेर आएरै हाँसी आएछ। ल अयो बाबु, बुढो मान्छे आए, को को छन् यतापट्टि? मेरो बा, कसैले बदाम खाएका, कसैले के खाएका। यो माला लगाइदिनु भनेर ल्याएको आज तिहारको दिन। तँ त होइन के कहाँ भन्छ, यसलाई त भोलि लगाइदिने हो। आइज नि, यहाँ आइज। मोटी पनि कति साह्रै मोटी हो मेरी अब। हे ओ बेलामा भेट हुँदा त ए ठिकै थियौ दिदी, त्यसले भनेको। ए ऊ बेलामा भेट हुँदा त ए ठिकै थियौ दिदी। होइन, यहाँको कपडा कसले लैदियो? टालु चाहिँ लगेछ, मरेछ गरिहाल्यो। यति चाहिँ राख्दैन पर्छ नि ढाक्नलाई। हे ऊ बेलामा भेट हुँदा त ए ठिकै थियौ दिदी, ए मोटी पनि साह्रै मोटी, ए भइछौ जाति विधि, ए के खुवाउँछन् र बुढाले, ए भात खाएर त होइन, के खुवाउँछन् र बुढाले, घाँसले हो कि कुँडाले। कति हल्ला गरेको हो त मेरो बा, गङ गङ। ल, यो माला यहीँ राख्नु पर्यो। बुढो मान्छे आए आजाड जेम पञ्चक सुरु के हो यो? यस्तो तेर्स्याएर राखिया रहेछन्। ल सबैलाई आशीर्वाद छ। उहाँ देखेको छु प्रचण्ड बाबु, प्रचण्ड भनेर प्रधानमन्त्री होइन, फेरि मक्ख पऱ्यो होला। सबै नाम लियो भने भ्याइन्न। दीपक बाबु, दिपु बाबु, यता रामचन्द्र थिए, अनुराधा बहिनी, ए बहिनी, नानी, नातिनी, सबैलाई आशीर्वाद छ। अब बुढो मान्छे, मैले धेरै कुरो गर्दिनँ। यहाँ नाच पनि भयो, गीत पनि भयो, के के भयो, के के भयो, है होइन? एउटा गाजल भनिदिन्छु मैले है, हुन्छ? हुन्छ है भन्न? खरानीको डल्लाको दरबार हुँदैन, वाह वाह भन। खरानीको डल्लाको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। हो होइन? गोविन्द बाबु कता गए? ए गोविन्द बाबु, ए ल यहाँ आऊ, आऊ, यहाँ आऊ न, आऊ। केही भन्दैन कसैले, यहाँ आऊ त, यहाँ आऊ। हो, तिनी आएपछि त्यहाँबाट मैले एउटा गीत गाएको थिएँ मैले। छिटो आऊ न, हेर्दा हेर्दा थाकेछन् गाडी। ल हो, यसलाई एउटोचोटि ताली बजाइदिया हो। भुँडी पनि कस्तो पुट्ट लागेको, बुढी पाउने छन् कि तिमी? एउटा गाजल भन्छु यसलाई। आज भइले भइले, त्यहीँ पल्तिर बारीमा कत्रा कत्रा मुला छ। वाह वाह भन। त्यहीँ पल्तिर बारीमा कत्रा। कता केटी हेरेर टोला आएछ कि त्यो कोरिया मिठे। त्यहीँ पल्तिर बारीमा कत्रा कत्रा मुला छ। म सांस्कृतिक संयोजक हुँ, हातमा सुनको चेन लाएको छु भनेर खुब ठुला भएछौ बाबु, तिम्रो पाइन्टको चेन खुला छ। होइन त, होइन त, होइन त।
होइन ल। ए बरे हेर, बुढी लुछेर त होला नि, यस्तो खुल्ले भएको। बिहा गरेपछि लु नाम्रो छ, नाम्रो गर्नु आउँछ। कम्मर पेटी त आधै किन रहेछ ल आएको। ल ताली बजाइदियो एउटोचोटि। ल धन्यवाद। तिहारको शुभकामना। यहाँ डान्स भयो, मैले यसो हेरिरहेको थिएँ, उता हल्लाहरू सुने नि होइन। एउटा नानी आएर के गीत नाचिन्, त्योभन्दा पहिला मैले एउटा दुःखको गीत गाउँछु। मैले निकालेको गीत, पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी, पढे लेखे अघि बढे लाखा पाखा लाए, त्यत्रा सन्तान साथमा थिए, मैले खै के पाएँ। अहिले बुढा बुढी टक्राक र टुक्रुक कहिले हुन्छ थाहा छैन भुक्रुक। यस्ता गीतले ताली पाउँदैनन् अचेल। कस्ता गीतले पाउँछन्? उद्रेको चोली छ है, त्यही पनि लाइन्छ। यहाँ डान्स गरेर पनि एउटी नानी भएको। अब एउटा गीत छ कि डान्स कस्तो हुनुपर्ने। मलाई पुगेन, पुगेन, पुगेन यो बैसले। डान्स कस्तो हुनुपर्ने यसमा? मलाई भन्दा मलाई पुगेन, पुगेन, पुगेन यो बैसले हुनुपर्ने। के भयो? यहाँ हेर है डान्स, अचालको डान्स। मलाई पुगेन, पुगेन, पुगे। ससुराली आएको ज्वाइँलाई, ए ज्वाइँ घर पुग्यौ भन्दा गीत अनुसार त म पुगिन, पुगिन, पुगे। ए ज्वाइँ भात पुग्यो तपाईँलाई भन्दा मलाई पुगेन, पुगेन। त्यसको बाजी होइन, गीतको डान्स हेर नि। म बुढाले सोधार्नु पर्यो भनेर भनेको। म बाटो आउँदै थिएँ, एउटी नानी भेटिन्। ए नानी कति नाम्री हौ, होइन केले नुहाउँछौ, यति नाम्रो हुन मलाई पनि मन लाग्यो भनेको। सोझो बोल्दैन अचालका, के भन्छन्? केले नुहाउँछौ नानी भन्दा पानीले। ए होइन बाबा, नुहाउँदाखेरि त केही डोल्छौ होला नि, के डोल्छौ भनेको? हात डोल्छु। ए भगवान्, त्यसो भन्न खोजेको पनि होइन, नुहाउँदाखेरि त केही त लाउँछौ होला नि भनेको, बाथरुमको चुक्क लाउँछु। त्यहाँपछि सोध्यो भए अझ के भन्थिन्? त्यहाँपछि सोध्यो भए कसैले अप्ठ्यारो नमानी, ए नानी नुहाउँदाखेरि त केही लाउन पर्छ होला नि भनेको, बाथरुमको चुक्क लाएपछि केही पनि लाउनु पर्ने। यो कुरो हामी बुढाबुढीलाई हेप्छन्। अस्ति पशुपति शर्मा आएर के गीत गाएर गयो मलाई थाहा छ। कमललीले के गीत गाइन्? ए कोटी कोटी हो शिव कोटी कोटी हो, ए पै चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो। पै पनि कहीँ पहिलोचोटि र लास्टैचोटि हुन्छ। अनि पशुपति शर्माले के भन्छन्? ए कुरो बुझ्या खै दिदी, कुरो बुझ्या खै, नेता बनेर देश चलाऊ किन चाहियो पै। आफूले बिहा गरेर ल्याएर घर छोरछोरी पाउँछ, अर्कै छोरीलाई किन चाहियो पै? ताली बजाएर चापाउ नि तिमीहरूका हात पनि। हुन त जाउनु आऊ रामदेवले चाहिँ ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, कति सक्नु ताली बजाऊ। अब त भोलि आएर आउँदा हातै बाँधेर आउला जस्तो भयो। सबैले ताली बजाऊ भन्ने छन्, ताली बजाऊ भन्ने। होइन, हो केटो यो अहिले कालो चस्मा हो, यसलाई हो आज माला लगाइदिनु। ल यहाँ आइज, हो यहाँ आइज। मेरा भेटाएर लागेको होला, चोरेर होला, आफ्नै हो। ल त्यो माला ल आफै कागलाई कहाँ छोप्न सकिन्छ त? होइन, तैँले ला भनेको।
मेरे अब्बा के खाएर चाहिँ वासेको नाच गाँठी के खाएको? के के बोल्छ? तेरो पनि जुत्ता तनु रहन्छ क्या? जुत्ता किन्दा तनु फेरि यहाँ पाइन्छ भने थाहा छैन। ए बिना जनाको। ल आजकलका केटकेटीले कपडा लाउ, यी त केही पनि लाएर चाहिँ भयो अब जा मरियो बेइज्जती। कपडा त पुरा लाएर आउनु पर्छ नि। महिला लाएनन् भने त्यहाँ केटाहरूले पनि लाउँछ नि। सरासर जा भन्नेहरू बुढोपाको मान्छेले भनेपछि हुन त खाएर आएको हो, के ठेगान भयो। ए भिन्डे बेर भयो बा काना पनि कत्रा लगाइगयो लाउन पनि हो नि त मोटो मान्छेले। अझै म जिम गरेर घट्छु अरे, खस्यो ठाउँमा टिप्न सक्ने उपाय छैन, टोइलेटमा राम्रोसँग बस्ने उपाय छैन, अझै जिम गर्छु अरे। यो कुरो त मलाई थाहा छ कि टोइलेटमा बस्दा मोटो मान्छेलाई कति दुःख हुन्छ। होइन होइन, यिनलाई परियो रहेछ गाडी। ए भैलिनी आइन्, अब तिहार लाग्यो नि त, च्वाक च्वाक केटीहरू पनि आएर रहेछन् गाँठे। नानी हातै हल्लाइदिए पनि धेरै बिसेको हुन्छ, ज्यान बुढो भए पनि मन बुढो भएको छैन कि। ल कति अग्ला। ए कमलले यता खेच्न फोटो यता। मेरो यहाँ भयो एउटा गीत छ, मैले यो जनचेतनाका लागि गाएको गीत छ, सबैलाई मन नपर्न सक्छ। छोरो विदेश गएपछि बुहारी कचकच गरी, छोरा छोरी पढाउनलाई बटौलीमा झरी, छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउनी भई फाको जाए जेठा। अहिले छोरो रुँदै अरबको खाडीमा, बुहारी हाँस्दै अर्कैको गाडीमा। मरेका लफङ्गा नाम्रा गीत त ताली बजाउँदै बजाउँछ होइन होइन। नेपालमा भूकम्प किन आयो थाहा छ? थाहा छ छैन? अस्ति आएका पशुपति शर्माले गर्दा। ए मलाई अमेरिका यहीँ, मलाई जापान पनि यहीँ। किन जापान पनि यहीँ भनेको? जापानमा भन्दा ठुलो भूकम्प आयो त्यही भन्दा होइन होइन। अब जाने बेला यिनी केटाकेटीले ए भने यो बुढाले केही भनेन भन्नु होला, एउटा कविता भनिदिन्छु है। तारा बाजी भन न, तारा बाजी मामा आए भनेर चाम एक कक्षा पनि पढ्यो रङ्गे आयो। तारा बाजी लोइ लोइ मामा आए, माइजू आइन्। स्कुलमा केटाकेटीले के भनेर पढ्छ? तारा बाजी लोइ लोइ मामा आए घोडा। घर जाँदा मामा बाइकमा आउँछन्। अनि माइजू आइन् डोली, पापा ल्याइन् सोली, माइजूले क्याडबरी बोकेर आउँछ। कुरो मिलेन, त्यही भएर के गर्नु पर्यो? यिनी नानी त अगाडि उभिएर मैले हेरेँ नि गाडी, पछाडि बाबुआमा सेक्युरिटी हो, हो होइन होइन। ए कहाँ कहाँ राख हौ, के को कुर्सी यहाँ राखिरहेको छ। त्यही गर्दा गर्दा अर्को छोरो फुत्किएला फेरि। यो कविता मिलेन, अब के भन्नु पर्यो? तारा बाजी लोइ लोइ मामा आए बाइकमा, माइजू आइन् पछाडि, लाखी रहेछन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँच्यो प्याट, मुखभित्र प्वाक्क। होइन होइन। गुल्मी हो नाम, गुल्मेलीको शान। रामचन्द्र पछाडि गएर आयो, होइन होइन है, रामचन्द्र बाबु आएछन्।
दिपु बाबु छन्, सबै छन्। म बुढो मान्छेले धेरै जान्दिनँ, जानु गएँ भौ म। हाँस्यौ हाँसेनौ? ल हाँसेकाले ताली बजाओ। ए हाँसिया रहेछ नि। त्यसो भए आज सबैले बरस पनि गरिया रहेछ। ओ यहाँ खेम बाबु आज मान्यो थिएँ, बाबुलाई पनि आशीर्वाद छ। तिम्रो पनि बुढी लोछार त होला नि, टाउको खोलियो हो। ल ए बिन्दे, अर्को साल आउँदा 20 किलो घटेछ है। त्यही 10 किलोका छोरा पाउले, त्यो बाहेक अरू केही गर्दैन। ए माला कसले लाओ? ए त्यो कागले लगाएको सम्झेछ। ल बोल्न।
के बोलौँ हजुरबा?
ए बोल्ने रहेछ। ल मलाई धन्यवाद भन् त, मैले आएर फाँकी पारेर ल भन् त।
एकैछिन पछाडि भन्छु।
ए प्रीति आले फुल्यो बामरी। मेरी आमा कपाल त सिन्की जस्तो छ है नानी। यो जन्मदा चाहिँ त्यस्तै हो कि पछि त्यस्तो गराएको हो नानी? ल प्रीति आले आइन्। ल उनले अहिले फुल्यो बामरी भन्छन्, म बुढो मान्छे गएँ, ताली बजाइदियो एउटा त्यो परेर। स्याबास।